हेटौँडा 11 नवलपुरकी 38 वर्षीय भवानी श्रेष्ठ 8 वर्ष यतादेखि व्हिलचेयरको सहारामा जीवन बिताइरहेकी छिन्। घरेलु कामदारका रूपमा लेबनान पुगेकी उनलाई वैदेशिक रोजगारीले नमिठो घाउ दिएको छ।
खानेकुराको वास्ता व्यस्ता पनि छैन, काम गरेन भने चाहिँ मात्रै रिस गर्ने। त्यसको बुढा चाहिँ एक्कासी आएर यस्तो मलाई हात चाहिँ हालेन होइन, छाता थियो कि त्यो छाताले ड्याम ड्याम दुई तिन छाता हाने कि।
घरेलु कामदारका रूपमा 24 घण्टा खट्दा समेत चरम यातना भोग्नु परेपछि 8 तल्ले घरबाट हाम फालेर भाग्न खोज्दा उनी अचेत भइन्। पछि उपचारका लागि अस्पताल पुर्याउँदा उनका दुवै खुट्टा प्यारालाइसिस भएका थिए।
डेढ महिनासम्म हस्पिटलमा बस्यो, दिनरात त्यहीँ रोयो बस्यो। अनि 15-20 दिन पछाडि त्यहीँको एजेन्सीहरूले यहाँतिर मेन पावरमा फोन गरेर घरमा थाहा दिनुभएछ। बल्ल बल्ल डेढ महिनापछि अनि नेपाल पठाइदियो।
त्यस्तै घरेलु कामदार बनेर कुवेत पुगेकी मकवानपुर आमबन्ज्याङकी शान्ति दोङ चरम यातना पाएरै 7 वर्षसम्म अचेत हुन पुगिन्। अचेत अवस्थामै उनको 2 वर्षअघि मृत्यु भयो। वैदेशिक रोजगारका क्रममा ठगिने, चरम यातना भोग्नुपर्ने जस्ता समस्या भए पनि स्वदेशमा रोजगारीका अवसर पाउन नसक्दा युवा विदेशिने क्रम भने रोकिएको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।